हेलो गाइज, आज चाहिँ मेरो मसँग हुनुहुन्छ हाम्रो क्यामेराम्यान सुजन भारती। अनि आज चाहिँ मेरो यो नयाँ भिडियो हो। अनि मेरो लुक्स देखाउनु पर्ने है, लुक्स देखाउनु पर्ने, लुक्स अहिले देखाउँला। लुक्सभन्दा अगाडि म एउटा खतरनाक कुरा देखाउँछु। स्पेसल इम्पोर्टेड फ्रम दुबई एयरपोर्टबाट हामीले यसरी ल्याइसकेका छौँ भने अब 2 मिनटमा देखाउँछु है। मलाई मेरो पछि पछि आउनुहोस् त सर। अनि हेर्न सक्नुहुन्छ, मलाई देखेछ, अलिकति बाहिर जान्छ, हेर्न सक्नुहुन्छ मेरो यहाँ लुक्स चाहिँ नयाँ लुक्स छ। अब यो लुक्समा हामी बनेपा जान्छौँ, बनेपामा थोरै काम छ, अनि त्यसपछि हाम्रो साथीभाइ भेटघाट पनि हुँदैछ। अनि हामी खाजा खाने के गर्ने गर्छौँ। हजुर।
हात काट्यो।
ए के भयो?
चुरा लाउँदाखेरि।
ओहो।
ए धेरै धेरै काट्यो यार। ए भयो भयो, भिडियो एकछिन शान्त गरिदिउँ।
ल एकछिन पज है।
माथिबाट।
ल हात काट्यो।
हामीलाई दुई शब्द बोल्न दिनु अब।
सलिता।
हजुर।
केही बोल है त।
के बोल्नु अब?
त्यस्तो केही बोल त।
किन अलिकति आएको चुरा लाउनु पऱ्यो तिमीलाई?
के बोल्नु अब? हातको रगत छ फेरि यहाँ।
के गर्न लाग्यो तिमी अहिले?
म त्यहाँ चुरा रहेछ, लाउन लाग्यो, त्यो त काट्यो।
स्वास्थ्य काट्यो हो, धेरै काट्यो।
फेरि त्यो चुराले काटेर फेरि गहिरो काट्छ क्या।
अँ त्यो त धेरै गरी काट्छ। अब त्यो के भन्ने, अब चुरा लाउनेहरूलाई यसरी जाने भएर चुरा लाउनेलाई के भन्न पर्ने, त्यो पनि भनिदिइहाल त।
यसरी म जसरी जान्ने भएर नलाउनु होला, आफ्नो प्यारेन्ट्सको हेल्प लिएर लाउनु होला भन्न चाहन्छु।
तेल लाएर मात्रै चुरा लाउने भने तेल लाएर मात्रै लाउनु पर्छ। कतिको दुखा छ?
अहिले दुखाएको छैन।
अलिकति दुखा धेरै
दुखाएको छैन, अलिअलि केही भएको होला।
डर लाग्यो।
गाइस, टाँकै लाउनु पर्ने भएछ है। घाउ चाहिँ ठुलै छ, टाँका लाउनु पर्ने भयो। अब कति टाँका चाहिँ थाहा छैन, यहाँभित्र हो है, टाँकै लाउनु पर्ने छ। अब अलिकति धेरै काटेछ, के गर्नु यस्तै रहेछ। चुरा लाउँदाखेरि सर्लक्कै। ओहो गाइज, भित्र त सुई पो हालिँदैछ त। ओहो डर लाग्यो मलाई त हेरेर। म चाहिँ चिल्लै भएको छु है, दारी चुङ्गा काटेर। ल सक्यो है ड्रेसिङ गरेर।
ड्रेसिङ गरेर अनि यसो भिडियो बनाउँदै जाउँ भने हाम्रो नानीले भिडियो घरमै बनाइदियो, कन्टेन्ट घरमै बनाइदियो।
हातको अवस्था त देखेको छैन हात। ड्रेसिङ गरिसक्यो, अब घर गइन्छ, अनि त्यसपछि बनाइन्छ भिडियो है त।
हजुरहरू सुन्दै हुनुहुन्छ रेडियो नेपाल। आजको विस्तृत एकदम इम्पोर्टेन्ट खबर, सलोन र सुजन बनेपा जाँदैछन् भने बनेपा जाने क्रममा भिडियो बनाउँदै थिए। त्यसै क्रममा चाहिँ के भयो, सलिनाको हात चुरा लाउँदा, सानो चुरा लाउँदा हात काटेको छ। अनि हामीलाई बनेपा जाँदा त्यसैले गर्दा अलिकति ढिला भयो अस्ति। अनि मेन कुरा के भयो भन्दा ड्रेसिङ गरियो लगाएर कति काट्यो, लास्टै काटेको थियो यार है काले, डेन्जरै काटे है। ल 4 टाका लगाउनु पऱ्यो, यस्तो डेन्जर थियो कि त्यो भित्रको त्यो पुरै त्यो कोसै देखिरहेको थियो, यस्तो वालाको मासु यस्तो वालाको। अनि डेन्जर काटेको थियो, डेन्जर काटेको। अनि त्यही हो, अब चाहिँ हामी बनेपा जाँदैछौँ। बनेपा गएर हामी कसलाई कोही साथीहरूलाई भेट्नेवाला छौँ, तर कोही साथीहरू अहिले ढिला भएर गइसक्नु बेर छैन। अब हामी लगभग सिधै उहीँ पुगेपछि भिडियो कन्टिन्यू गर्छौँ। अनि सब्सक्राइब, लाइक, सेयर सबै गरेर सम्झिनु होला। Stay tune. अरू त त्यही हो, अब नानीलाई घर चाहिँ पुऱ्याएर हामी लागिसक्यौँ है। धन्यवाद।
पानी पानी
यो पानी चाहिँ फिक्स हो कि हामी जहिले हिँड्छौँ पानी चाहिँ त्यही नै पर्नुपर्छ। मिठा सूर्य
के भन्नु, डट्टै भिज्यो है, यस्तो छ हालत। भिज्यो है, अलि पछि भेटौँला ल।
ए हजुर, धनगढीको चुरोट कञ्चनपुरको सलाई, यो बनेपा मन परेन मलाई। यहाँ हेर्न, उता चाहिँ पानीबाट भिजेर आएको, यता धुलै धुलो छ। ए यस्ता त छ मौसम, यस्तो छ, के गर्ने होला यो मौसमलाई?
यस्तो छ।
खाना मिल्यो भने खाइदिन्थेँ।
यहाँ चाहिँ धुलो रहेछ ल।
लगभग हामी अब मिटको पसल आइपुग्नु लाग्यो। 15 15 15 मिनट भन्दा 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 आइसाले सिकाएको हाइकिङको रुल्स थियो, जति जति टाढा भए पनि 10 मिनट ए आधी घन्टा भन्नु भन्थ्यो, त्यस्तै भयो। 15 15 15 भन्दा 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 बल्ल अब आइपुग्नु लागेको अवस्था। अब चाहिँ हामी लगभग मिटको पसलबाट एक दुई मिनट दूर, एक दुई मिनट मात्रै दूर छौँ होइन। निद्राचुर भिजेर आएपछि यता यस्तो देख्दा चाहिँ लास्टै चित्त बुझेन यार। तँलाई नि तँलाई चित्त बुझ्यो त भन् त, तँलाई चित्त बुझ्यो त?
बुझेन।
यहाँ यत्रो उता यत्रो भिजेर आयो होइन, लास्टमा आँटेको यहाँ आउँदा चाहिँ यस्तो रे के लास्टै रिस उठ्यो। भगवान् अब के गर्नु भगवान्, हजुरको शक्ति अम्परा ए के अरे अपरम्पार। अब हामीलाई मात्रै भिजाउन खोज्नु भएको रहेछ हजुरहरूले, यस्तै रहेछ। ल ठिकै छ, अहिलेलाई चाहिँ हामी यतिकै गर्छौँ। अब नयाँ हाम्रो साथी रिभिल गर्नुपर्ने बेला हुँदैछ, अब रहेछ भने रिभिल गर्नु नि, नत्र अर्को भिडियोमा। लास्टै हाँस उठ्यो मलाई त। गाइजहरू अब यस्तै रहेछ, हामीलाई साथीहरूले छोडेर गइसकेको अवस्था। मितको भाइ मात्र छ, उसको फेभरेट चाहिँ फेरि चाउमिनै रहेछ, जहिले चाउमिन खाने फिक्स हो, फिक्स जस्तो जस्तै हो। यहाँ हेर न यहाँ भाइ, उता परेरै पानी परिरहेको ल आत्तामै यस्तो छ लुगाको हालत ल, यस्तो भएर आइज माया पनि यतापट्टि पानी नपर्दा कम त चित्त दुखेको थियो मेरो। कहाँ गयो यिनीहरू खाजा खाने कि? 10 मिनट रिफन्ड गरेको थिएँ, भोक लागिसक्यो नि त भन्थ्यो मारो कि।
ल अहिले भेटाउन नि त है।
फोन गर्छु कि नभेट्न अहिले पछि, अहिले भेट्न। ए मितको नम्बर कहाँ हो?
जाडो भयो यार एकैछिनमा।
लौडा पसलमा, यहाँ पसलमा म छु। अनि ऊ नि साधनहरू गइसक्यो?
खाजा खानु गएको सबैजना, खाजा खानु गएको छ।
ए सबैजना खाजा खान गएर नाटक गरेँ मलाई। कहाँ छौ भने तिमीहरू भनाऊ न। कहाँबाट देखिन्छ? बाहिर बसेर देखिन्छ। ल ल त्यही आउँछ, त्यही हो। को को छ? ल ल ल बन्द बन्द। ए ल अब देखेँ ल ल है, अब फेस रिभिल भयो है हाम्रो दुईजना दोस्तहरूको।
यो त एकैछिनमा सकिहाल्छ नि।
चिउरा मात्र ल्याइदिनु न, चिउरा मात्र ल्याइदिनु।
बास के भन्नु छ त अनि साथी तिमीलाई मेरो भ्लगमा आउनु पाउँदा साथी?
धेरै धेरै खुसी लाग्यो। पहिला पहिला सुरु चाहिँ ल, होइन, पहिला सुरु चाहिँ खाउँ ल।
अब यिनीहरूलाई हाइलाइटर राख्ने है मैले, अब यिनीहरू बोल्छ त्यतिकै बोल्दैन। ए खाजा पनि कुरा मिल्न मेरो साथी, मेरो इन्ट्रोडक्सन दिउ त अब मेरो भ्लगमा।
होइन होइन, ल
रमेशलाई यार नगर यार,
रमेश।
यस्तो बिजोग भएको बेलामा
यो भ्लगमा हाल्छु है म मेरो साथीहरूको सँग लङ टाइम भेटघाट।
ल
फुटसल फुटसल भनेर
ल,
मित्र मलाई दाजु भनेर देखिन्छ होला है, होइन त?
के रे?
देखिँदैन।
देखिन्छ साँच्चै के भने मैले यार, रियल कुरा गरेँ क्या।
दुलो पातलो
तर ज्यान चाहिँ हालेछ
सलोन मोटा छ नि।
ज्यान के भन्नु यार, रमेशको ज्यान पुरै यार जिम गरेर कडा बनाएर क्या,
है।
तर रमेशले कति 1.5 वर्षमा त बाइसेपहरू त वाइल्ड बनाएको नि हाम्रो।
जिम गर्दैन मैले, बनाइदिएको अनि
खत्रै बनाएर रहेछ। तिमीले मैले त्यो फोटो चाहिँ हेरेको थिएँ कि एउटा, त्यो कुनमा हालेको थियो त टिकटकतिर।
कहिले ए अहिले अस्ति भएको
त्यो हेर म त कहाँ, म खासै त्यस्तो के चलाउने मान्छे होइन, टिकटक हाल्छु छोडिदिन्छु।
मैले छोडेको धेरै भयो।
यो चाहिँ हाम्रो
राम्रो आउँछ। ल।
हेन्सम आएको फेरि भन्नु न, कस्तो हेन्सम आज यार। हिरो लाग्छ तपाईँहरूलाई? एकछिन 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 एकछिन।
हामी चाहिँ हिँडिसकेका छौँ।
खै यो बनेपा बजार चाहिँ आलु मेरो पानी हेर, यी खाल्टै खाल्टा खुल्टी कहिले पुर्ने हो? खै त काम के हो यस्तो अचम्म सबै होइन। उनीहरूले घोप्दिन्छ फेरि। हामी चाहिँ साथी दोस्तहरूलाई भेटेर हामी फर्किसकेको अवस्था छ भने अहिले पनि पानी परिरहेको छ। यत्रो पानी अघि त्यत्रो पानीमा चाहिँ भिजेर आयो भने अहिले यत्रो पानीमा चाहिँ जसरी भिज्न सकिन्छ। त्यही भन्दै हामी घरतिर लाग्दैछौँ।
ल यस्तो जाम छ अवस्था,
हामी जहाँ हिँड्यो त्यही लाइन कस्तो हो र
अवस्था यस्तो छ।
अवस्था गम्भीर छ। यस्तो मलाई पानी परेको बेला यस्तो हिलोमा अनि यतिको जाम परेपछि
ल
मेरो खुट्टा अझै तैँले लगाइदिनु किन आइज? तैँले हिलाइदिएर जस्तो जाम।
कहिले खुल्नु अब यो जाम?
जाम खुल्नुभन्दा अगाडि के अरे उको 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 ऊ भइसक्छ, होस् भन्दिनँ।
अब हिलो होला लद्दी
लास्टै लद्दी भएको लद्दी।
अहिलेसम्म कुदाएको त्यो भएको छैन, हिलो सिलो यताउति छैन।
ए तेरो लागेन? मेरो पनि लागेन।
सन्चो लगाइदिनु।
ल ल खुल्यो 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 खुल्यो।
ल खुल्यो अब अहिले देख्दैन।
नाक ढुङ्गाको जाम खुल्यो, नाक ढुङ्गाको जाम। होइन भर्खर भेट्यो अब, ए भर्खर आएको, अब जाने चिया खाएर जाने, चिया खाउँ। उतै जाने हो तपाईँ आज? उतै जाने? ए
आज फ्राइडे नि त।
ए ल हस् हस्, आन्टीलाई राम्रोसँग जानु। हामीलाई इन्भाइट गऱ्यो भने चाहिँ आज चटपट सटपट बनाउनु जस्तो। ल भोलि फोन गर्नु अनि मात्रै आउँछु। ल आइसलाई भन्नु न। हस् बाई बाई। हस् पब्लिकली इन्भाइट गर्नु भने
सरी है सरी,
यहाँबाट के चाहिन्छ हजुरहरूलाई? यहाँ सामान गर्नु काले यो लाउने हो त?
त्यो मलाई के काम सेट भयो।
ल ल काम छ तर, ल ल ल ल ल न। मेरो आज के सामान किन्नु भन्छ, म त्यतिकै आइरहेको छु कि के सामान किन्नु भन्छ हेर्दैछु कि गाइजहरू के सामान किन्नु खै कस्तो आउँदो रहेछ। अहिले चाहिँ बब्बाला खायो काले, तँलाई पनि गोरो देखाएर काले र म को गोरो छ कमेन्टमा लेखिदिनु होला। के लाग्यो त खै यहाँबाट लयो, यो त हरायो नि यार मेरो
यसलाई नि च्याप्नु लुगा च्याप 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 चप चप चपा देंगे क्या भैया।
लुगा मात्रै स्याप्छ यसले, अरू यसले अगाडिपट्टि उयो गरेर आए।
के ल
यो र ममा पनि को गोरो छ भन्नु होला। हामी तिनजनामा को गोरो छ?
मै गर्छु, म गर्छु।
ए होइन, हामी तिनजनामा को कालो छ भनिदिनु त। तिमीलाई एउटा उ थियो कि सामान ल।
त्यो त सलन दाईको लागि हो।
ओइ के यो त मार्छ नि यार, यो त समात्न हुँदैन भने पागल साइको साइको के भयो त यहाँ के किनिदिनु हुन्न यार।
गाइज देख्नुभयो गाइज, सलन दाई यहाँ आएर के के हरकत गर्छन्।
यहाँ त हरेक लेडिजलाई चाहिने कुरा हो, तिमीले यसो खेलाउन किन हरकत गर्ने? यो लेडिज प्रेमी मान्छे चाहिँ लेडिज प्रेमी छ बोकादारी।
दुई पोका लाने त
कुन चाहिँ
के पोका
साबुन
यो हो नि त, यो हो नि त।
गाइज, यो चाहिँ एकदम अश्लील भयो यताबाट।
तिमी के लान आएको?
केही
तिमी किन यता घुमेर यता के छ हेर्नु पऱ्यो?
केही थिएन है त्यस्तो।
यहाँबाट के चोर्यो यसले? यहाँबाट के चोर्यो? पक्कै नै भयो भने के चोर्यो?
होइन कि त्यो च्याप थियो कि
अहिले गएर म सिसिटिभी फुटेज हेर्छु है त्यहाँ गएर। अब हामी ए
के किन आएको हामी चाहिँ चाकु
चक्कुले कसको काटिदिन्छ।
कसको बर्थडे काटिए नि।
ल जाउँ। अस्ति मैले लगेँ नि त्यो है, तिमी थियौ कि थिएन? एरियल त्यो के अरे ऊ हेनको लगेँ नि, हेनको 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 हेनको।
के लगिदियो?
ल ठिक छ, अब यहाँबाट हामी निस्किन्छौँ। अब हामी यहाँबाट चिया खान जान्छौँ हो।
या
ल यारे अस्ति यसले त ह्यान्डसम देखाएको छ त है, वान सम ह्यान्डसम
तर यार म त्यहाँ ठिकै लागेको छ मलाई।
के
गाइज, यहाँ चाहिँ प्रमोसन हुँदैछ
ए ल न समात न एकछिन बनाउनु तिम्रो पालो यतिको बनाउनु मिल्छ।
गाइज आज
उल्टो उल्टो तिम्रो अनुहार देखिरहेको पात यताको प्रमोसन देखाएको
हो र।
40 रुपियाँ मात्रै त्यो हटाइदिनु।
के खाने त?
गाइज ल यहाँ सलन दाई हेर्नु, यहाँ हेर्नु, यहाँ सलन दाई एकदम
ए यहाँ हेर न, खै ह्यान्डसम मान्छेलाई देखेर उति नानीले फेरि लास्ट हेऱ्यो।
उ त्यो दिदीले नि साह्रै हेरिरहनु भइरह।
हामी केही त किन्नु पर्छ यार,
सलन दाई यहाँसम्म आएर केही त किन्नुपर्छ है।
केही किन्नु भने त बेच्दै हुन्छ यार।
बिस्कुट लगाउँ न तैँले चिया खानुहुन्छ नि अहिले।
10 रुपियाँको चुइगम किन्नु न त्यहाँ गएर, कसम हो।
सलन दाई चक्लेट खुवाउनु न आज, यत्रो रिच किड, यस्तो रिच किड
ए 10 रुपियाँको चुइगम किन्नु ल, त्यसै गर। 10 रुपियाँ 10 रुपियाँ देऊ त, 10 रुपियाँ
यता
भएर
देऊ, 10 रुपियाँ
किन्नु न यो
ल
देऊ न चुइगम,
माछा सामान यताउति गो यो किन्नु त
10 रुपियाँ सुद्धा मसँग दिन्छन्।
10 रुपियाँ चुइगम किन्नु कि हामी पनि यहाँ यसो प्र्याङ्क गरेर जस्तो गरौँ न।
10 रुपियाँको चिज
गाइज यहाँ चाहिँ प्र्याङ्क हुँदैछ
ललिपप किन्नु
होइन कि बहिनीलाई एकछिन है, एकछिन है, एकछिन। हामीले चाहिँ यहाँ चारवटा चिकन यता चारवटा चिकन लिइसकेको छौँ।
गाइज, अहिले चाहिँ प्याक छ।
मार्टमा आएर सबभन्दा महँगो कुरा किन्दैछौँ, यही देखाउँदैछ।
महँगो सामान किनेको हामीले, महँगो एकदम।
अब त्यो नानी भएर जानुपर्छ कि जिस्किन्छ फेरि त्यो नानी भए बरु अलिकति चिने नानी चाहिँ फेरि अर्को कोठा गएर के गर्ने, बर्बाद हुन्छ।
खोइ अगाडिको। ओ ल गाइज, यो चाहिँ हामी यहाँ
हामी दुईजनामा को गोरो छ नि भनिदिनु होला।
गोरो त मै चाहिँ गाइज।
त्यो नानी अब चाहिँ हामी यता यहाँ यस्तो के अरे खबीले मलाई गर्नु बाउन्टी किनिदिउँला आज जेसुकै होस्।
ल खाबीले मलाई भने यस्तो बाउन्टी हुन्छ।
अँ किनिदिने
मैले 50 रुपियाँ हालेँ।
कुन यो
50 रुपियाँ बाउन्टी आउँछ र भनेको
कति लिन्छ यसको?
त किनिदिनु क्या?
होइन सोधे
ए
यो
तपाईँलाई।
पर्छ होला 120।
यता छोड्दैन छोड्दैन, खाजा खानु त मैले पनि खाएँ।
एकदम यो चाहिँ दाइ एकदम बोका दाइ।
होइन हौ त्यो बहिनी हो, यहाँको बहिनीहरूलाई चिनेको छु। त्यो बहिनीहरू चाहिँ फेरि म अब यहाँ लाज लाग्यो, म अलि यता बस्छु।
सलन दाइलाई धेरैले हेरे आज, यस्तो हट भएर आएछन्।
आऊ आऊ आऊ।
यत्रो मार्ट घुमेर गाइजहरूले 10 रुपियाँको चुइगम किनिरहेछन् यहाँ।
लौ 10 रुपियाँको सियो व्यापार होइन र होइन बहिनी भन्दै त यिनीहरू लास्टै हेपिरहेको यिनीहरू हेर त तिम्रो भिडियो बनाइरहेको। ल
ल हेर्नु गाइज, यत्रो घुमेर एउटा हातमा एउटा चुइगम।
यो 50 रुपियाँ दिएको, 50 रुपियाँको एउटा नोट दिएको, दुईवटा नोट फिर्ता आयो। वाह
ल यस्तो नै सिस्टम छ यहाँ।
लाने त
ल गाइज, यहाँ चाहिँ फ्रोजन मोमो छ।
घरै बनाउनु मैले फिर्ता दिइसकेँ यसलाई। अब हामी चिया पसलमा गएर बनाउँछौँ। अहिलेलाई चाहिँ
ल हामी चाहिँ अहिले चिया पसलमा छौँ गाइज।
चिया पसल आइसकेको छ क्या हामी
यो चाहिँ हाम्रो पनौतीको एकदम चर्चित के अरे क्याफे हो।
क्याफे भनेर के देखाएको नि, अर्काको
इन्भाइरोमेन्ट देखाएको नि, हेर्नु न कस्तो इन्भाइरोमेन्ट देखाएको यहाँ देखिसक्नुहुन्छ गाइज है।
प्राइभेसी भङ्ग गरेछ है।
ल यहाँ चाहिँ हाम्रो सलन दाई हुनुहुन्छ।
हजुरहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ
के छ सलन दाई, तपाईँलाई यहाँको इन्भाइरोमेन्ट कस्तो लागिरहेछ?
यहाँको इन्भाइरोमेन्ट एकदम नोइजी छ।
नोइजी छ, मन परेन?
केही बोलेकै सुन्नु टाउको दुख्न लागिसक्यो। ए आज
तर गाइज यो चाहिँ एकदम राम्रो क्याफे हो, तर बेला बेला चिया चाहिँ खत्तम हुन्छ।
यो भिडियो चाहिँ उहाँसँग पुऱ्याउनु पर्छ।
यो भिडियो चाहिँ यहाँसम्म पुऱ्याउनुपर्छ, सबैले ट्याग गरिदिनु होला। यो क्याफेको नाम चाहिँ सम्राट क्याफे।
सम्राट क्याफे हो साथीहरू।
ल गाइज
गाइज गाइज खोइ त गाइज सरेन त गाइज। अँ
हामीले चाहिँ यो अब पनौतीको one and only super
मैले फेरि फोरी पनि छ कि फेरि चिया खाने भने बिर्सेछु कि।
मार्टबाट हामीले सबसे महँगो सामान सेन्टर फ्रुट किनेर आएको।
किन फेरि के भएको भन्नु, के भएको थाहा छ? एउटा नोट दिएको दुईवटा नोट दिएको छ, तिनीहरूलाई घाटा लाग्यो हामीलाई फाइदा भयो।
तपाईँहरूलाई पनि एउटा नोट दिएर दुईवटा नोट लिनु छ भने म भएर होइन, पनौतीको मार्टमा आउनुहोस्, तपाईँले पाउन सक्नुहुन्छ।
लिनु छ भने म उठाउनुहोस्। ए चिया भन न, चिया भन पहिला, चिया भन, अरू कुरा त्यही गर।
गाइज चिया चाहिँ भनौँ है।
त्यो दाइ
गाइज आज मलाई चाहिँ धेरै राम्रो देख्यो अरे भनेर कम्प्लिमेन्ट आएको छ, के लाग्छ तपाईँहरूलाई?
लौडा छ दाइ, खाजानु भयो के? तिमी कलेज गएर कतिजना पट्यायो त अहिलेसम्म?
छैन यार,
बोल्न त बोलेको थियो नि त होइन?
बोल्न त कोसँग बोल्नु,
बोल्न आएको थियो भने दिन्छ अझ। आज पब्लिक खुलासा गर्नु त, तिमीसँग को बोल्न आएको थियो?
खुलासा गर्नु
होइन नाम नभन, थर मात्रै भन्नु।
होइन, यो नि भन्नु हुँदैन।
कसले हेर्छ र हाम्रो भिडियो? जहाँ 50 जना 60 जनाले हेर्छ र,
ए दाइ यार, त्यो नि धेरै मान्छे हो नि दाइ यार।
50-60 जना यहाँ भइरहेको यहाँ भरि हुन्थ्यो होइन त? अघि भुवन तिमीलाई भनेर भुवन दाइलाई फोन गरेर मैले त्यो पाइदिएँ भन्छु, मलाई सराइदिरहेको थिएँ पुरै, मलाई तनाव भइरहेको छ।
हेर्नु गाइज, मलाई कति हेप्छ नि यो दाइले, मलाई फोन गरेर जे पाइदिए भने।
भोलि बुट चाहिन्छ नि त, बुट चाहिन्छ फेरि बढी नबोल है, जिउ गरे बुट चाहिँदैन।
बुट त भोलि लगाइदिएर त्यस्तो नराम्रो दिन नै आएको छैन म।
चिया खाने तिनवटा। यो चाहिँ पनौतीको एक नम्बरको माडे हो, मासको दाल। धनी, सबभन्दा धनी पनौतीमा कोही छ भने यही हो।
त्यो चाहिँ केही होइन दाइ, सबसे धनी त यो दाइ हो।
लु दुइटा थियो चुइयो, तिनवटा आयो। सम्राट क्याफेमा आइन्छ दुईवटा तिनवटा हुँदैन चुइयो।
ओ मेरो चुइगम हरायो
काले गयो? कसको यो? तिम्रो हो क्या यो?
होला होला, मैले राखिदिएँ नि यहाँबाट, चाँडो आएको होइन,
कसरी आइपुग्यो यहाँ?
हावा अलिकति दिनु त।
यो त तिमीले कसरी राख्यो भने कि यहाँ कहिले राख्यो?
अघि नै यसरी देखाएको होइन त मैले दाइ हो नि, अनि यसरी राखेको हो नि त
ए
यहाँ पनि छ है।
यो नट आज कहाँ कस्तो के भयो भन्दाखेरि बाइक यहाँ हेर न, यहाँ यो बाइक गुड्दा गुड्दा यो नट खस्यो, तर यो नट कहाँको भयो भने थाहा छैन।
गाइज। अनि
बाइक चाहिँ गुडिरहेको छ अहिलेसम्म, तर नट चाहिँ कहाँ, बाइकको नट कहाँबाट खस्यो थाहा छैन है।
यो बाइकको
बाइकको हो कि त्यो टायरमा लाएर घुम्यो कि, त्यो अलिकति सम्पर्क गर्न बाँकी छ। त्यो बिस्कुट खानुपर्छ है अहिले।
ओ हुन्छ
ल
गाइज। अनि हिजो फ्रान्स भर्सेस मोरक्कोको गेम कसले कसले हेर्नुभयो त्यही भने त्यो कुनै हालत
कसले यसले हेर्नुभयो? अब त्यो रिग्ड भन्नेहरूलाई के भन्नु छ? अहिले त के भनिरहेको छन् भन्दाखेरि अस्तिसम्म चाहिँ अर्जेन्टिनाले रिग्ड भनिरहेको थियो, अब चाहिँ फ्रान्स र अर्जेन्टिनाको फाइनल गराउनलाई यस्तो गरेर फिफाले भनिरहेको।
अर्जेन्टिनाको ब्यान होइन,
ए म उता गएर बसौँ यार, कि यहीँ ठिक छ?
यो सबै यो यहीँ ठिक छ, किन जानु
यहीँ ठिक छ। ल ल
गाइज। यो जसले नि रिग्ड भनिरहेछन् होइन, यो चाहिँ रिग्ड होइन ल, जसले जे भने पनि।
त्यसकी टिएमसी
टिएमकेसी होला,
एमकेसी होइन,
स्विजरल्यान्डले हान्ला त अर्जेन्टिनालाई।
हान्छ स्विजरल्यान्डले हान्छ, तर खुट्टे खुट्टामा मात्रै हान्छ, गोल चाहिँ अर्जेन्टिनाले हान्छ, हो किन?
स्विजरल्यान्डको छ्याकाले हान्छ, छ्याका
चाका जाका हो त्यो।
छ्याका जे भयो नि जाका छ्याका।
नेपाली बोल्दैनन् केटाहरू, लास्टै छ यार। ल अहिले चाहिँ यस्तै भयो। अहिले चाहिँ हामी चिया खाएपछि अब चियाको बारेमा कम्प्लिमेन्ट दिन्छौँ कि त्यो वाला के दिन्छौँ, त्यो त्यसपछि हामी फाइनल।
हिजो बलले लाएर यहाँ म घाउ भयो।
कसको
त्यहाँ बल खेल्छौँ नि त हामी उता स्कुलमा।
बलले लाएर घाउमा स्कुलमा
बल खेल्ने स्कुलमा के
खेल्न जान्छु म पनि जान्थेँ नि यार,
तपाईँ नि हिजो आएको भने होइन,
हिजो आएको फेरि जान्छु। अब के गर्ने, पर्सि गोकाट खेल्न जाने हो आइतबार,
पर्सि
आइतबार कि सोमबार, आइतबार कि आइतबार
तपाईँहरूको पैसा कहिले आउँछ अरे खै?
आइतबार हुन्छ।
के थाहा, पैसा जसरी जहिलेसुकै आओस् हामीलाई।
स्पोन्सर तपाईँ भए चाहिँ जाने हो,
पातीमा माडेहरू राखेर धनी हुन्छ होइन।
किनभने मसँग पैसै सकिसक्यो अहिले, पैसै छैन।
म तिमीलाई 5000 सापट दिन्छु बरु, त्यो फिर्ता गर्छु। त्यो सुनामीको 1000 रुपियाँ त्यो गयो है, के भयो त्यो मलाई?
त्यो मेरो इसेवामा त्यतिकै बसिरहेछ
त्यो होइन भने के पहिलाको भने पहिलाको के भइरहेको कि त्यो मलाई एसआइपी गरेँ एलआइपी भयो कि के हो त्यो एलआइपी भने?
खोइ। गाइज यो एनआइबिएल सहभागिता फन्डको एसआइपी चाहिँ अहिले तत्कालीन नगर्नु होला, किनकि त्यसमा इस्युहरू एकदम धेरै छ।
किनकि त्यसमा प्रब्लम इस्युहरू आइरह, रिपोर्ट गर्नुपर्ने बेला आएको।
त्यही पनि आज मेरो किस्ता हाल्नुपर्ने डेट थियो, तर मैले हालेर आइछु, के गर्नु, त्यो त छुटाउनु भएन।
कति आज
10 तारिक
12-13 तारिक आज मेरो नि हो। ए पैसा हालिदिन्छु त्यो त, पैसै छैन यार अहिले यार, बिर्स्या
भोलि पर्सि
मेरो बुट तपाईँको घरमा छ हो?
हो।
म त अत्तो पत्तो छैन, कहाँ हेरौँ न, जाने भयो नि जाउँला।
भोलि जाने हो फुटसल? भोलि नै हाम्रो भ्लग हुन्छ, डेली भ्लग बनाउनु थाल्नु पऱ्यो यार।
सुत्दैन हुन्छ होइन भोलि?
चिया कस्तो छ? 10मा कति?
10मा 10,
10मा लौडा 10, 10मा 10 त कुनै कसैलाई पनि दिँदैन, दिन पनि
10मा 10 त भएन
10मा 7।
दिँदैन। 7 त नदिने फेरि घटाउने बित्तिकै एक 3 घटायो फेरि।
गाइज। म खाएर
पखायो ल ल तिमी खाऊ बाबु राजा।
गाइज म तपाईँहरूलाई यो खाएर यसको रिभ्यू दिन्छु र म खान जाँदै गइरहेको।
खाना जाँदै गइरहेको छु कि क्यामेरा आउने बित्तिकै नानो थरी बोल्नुपर्छ।
ठिक छ गाइज, चिनी कम छ,
अब म दिन्छु, यसले 7 हो, चिनी कम छ मासको दाल ठिक्क एकदम बेस्ट सुपर 9.5, 9.5 होइन 9.5 दिएर
10मा 7। चिनी नै छैन त नि मेरोमा त, मेरो छुट्टै पकाइदिए क्या।
खाऊ त। त्यो होइन, यसले त मेरो चिया खान मन लाएर यसले यस्तो गरे हो क्या।
तपाईँ केटी भइदिएको पो हुन्छ त।
केटी केटी खायो भने चाहिँ के हुन्छ र? म केटी नभएर के भयो, तिमी केटी त हो नि।
खोइ गाइज यसमा त छ त यार,
म त हेपेर ल्याइदिन्छु कि यसलाई।
होइन भुवनले स्वाद दिएर खायो नि त, त्यही भएर।
होइन अब ठिक्क भयो है।
तर ठिक छ होइन अलिकति
अब 9मा झर्छ रेटिङ, हेरे 9मा बढ्छ, हेरे 7बाट।
होइन त 8 हो अब त।
हेर्दै ल ठिक छ, बढ्यो नि त्यो एटलिस्ट। ल ठिक छ, यही हो रेटिङ यहाँको सनराइज क्याफेमा सबैजना आउनु होला, धन्यवाद। अब यसरी अब भिडियो इन गर्दा चाहिँ हामीले यस्तो गर्ने कि हेर्नु, यस्तो गरेर टक्क यो गरेर टक्क
ल है गाइस, यहाँ चाहिँ यस्तो हरियाली राम्रो हरियाली देखिन्छ यहाँबाट हरियाली।
खै त कडा है, खतरनाक देखिरहेको गाइस।
तपाईँतिर त पानी परिरहेको क्या हो?
घरतिर पानी परिरहेको अवस्था छ। हामी चाहिँ अब भाइरल रोड भन्दा अलिकति माथिबाट जान्छ। भोलि चाहिँ हामी भाइरल रोड पनि देखाउन सक्ने सम्भावना धेरै छ है, किनकि भोलि ऊ हुन्छ क्या, भोलि के हुन्छ भन्दाखेरि भोलि हामी फुटसल आउँछौँ, फुटसल आउँछ, हामीले भाइरल रोड देखाउन सक्ने सम्भावना धेरै छ। त्यही भएर भयो भोलिको लागि स्टे ट्युन।
अब यस्तो राम्रो
आजको लागि हाम्रो भ्लग यहीँ स्थगित हुन सक्ने सम्भावना धेरै छ, किनकि बेलुका हाम्रो छुट्टै भ्लग हुनसक्छ। बेल्जियम भर्सेस त्यसको गेमको लागि अङ्कलहरू नै आउनुहुन्छ होला, लाइभ टिकटक लाइभ बस्न पनि सक्छौँ, आज हाम्रो भर छैन। त्यही भएर stay tuned, thank you, डाङ्के डाङ्को।
ल।